साथीहरू, गुड मर्निङ। सन्चै हुनुहुन्छ होला? म पनि यहाँ सन्चै छु। Welcome to my new video. आज चाहिँ हाम्रो रहेको छ विश्वकर्मा पूजा। हामी चाहिँ अब बाइक पूजा गर्न जाँदैछौँ। तपाईँहरूले पनि आफ्नो बाइकहरू, फलामको सामानहरू सबै पूजा गरिसक्नुभयो होला होइन? म चाहिँ अब सबै भिडियो देखाउँदै जान्छु बाइक पूजा गरेको, हेर्दै गर्नु है त साथीहरू। मेरो बुढा चाहिँ आज यो बाइक धुँदै हुनुहुन्छ। यो चाहिँ हाम्रो बाइक, आज चाहिँ बाइकको दिन हो है, विश्वकर्मा पूजा हो। यसलाई पूजा गरेर चिटिक्क बनाउँछौँ, सफा गरेर। हामीले चाहिँ घरै धोएको। ऊ धुँदै हुनुहुन्छ, टिरिक्क टल्काउँदै स्याम्पू र पानीले सफा गर्नुभएको है। बाइकले आज रमाइलो लागिरहेको होला है। जहिले मेरो माथि चढेर हिँड्छौ, मलाई कहिले सफा गर्नु पर्दैन, मलाई पूजा गर्नु पर्दैन भन्छन्। यो त एउटा मेन उस हो नि त, यसले गर्दा हामीलाई धेरै सजिलो भइरहेछ होइन। त्यही भएर यसको पूजा गर्नु नि एकदम राम्रो कुरा हो। यो चाहिँ 2011 मोडलको हो रे, एकदम पुरानो बाइक हो। त्यही पनि मेरो बुढाले यसलाई एकदम जतनले चलाउनुहुन्छ, माया गर्नुहुन्छ। बेचेर अर्को किनौँ भन्दा पनि मान्नुहुन्न, मलाई यसकै माया लाग्छ, बरु यही बनाएर जति खर्च लागे पनि म यसको उसहरू फेरेर नयाँ बनाउँछु भन्नुहुन्छ। हामी चाहिँ पानीले अब यसलाई एकदम सफा बनाउनु पर्यो नि त। यत्रो कागतीको बोटमा पनि एउटा फलेछ होइन हाम्रोमा चाहिँ। यहाँ फेरि सुन्तला फलेछ, हेर्नु हेर्नु, यत्रो बोटमा एउटा दुईटा दुईटा सुन्तला फलेछ। बाइक चाहिँ धोएर नि सकिसक्यो, हेर्न सक्नुहुन्छ लुक बाइकको दामी देखिरहेछ मेरो बाइक आज। वाउ, अब अगाडि फर्काउनु पर्यो नि त। यहाँ चाहिँ गणेशजी हुनुहुन्छ, अझै सफा भएन कि भन्दै भित्रभित्र सफा गरिरहनु भएको छ। आज चाहिँ साथीहरू विश्वकर्मा पूजा, हामी चाहिँ अब बाइकलाई पूजा गर्न जाँदैछौँ। म चाहिँ विश्वकर्मा पूजाको लागि सामान रेडी गरिसकेँ। यहाँ चाहिँ ध्वजा छ, फुल, प्रसाद अनि टिका, दुबो धुप छ है। धोएर सकिसक्यो। अब चाहिँ म यो पूजाको सामानहरू लान्छु, देख्न सक्नुहुन्छ। चाहिँ हिँडेँ पूजा गर्नतिर। अब चाहिँ हामीले बाइकलाई पूजा गर्नुपर्ने हुन्छ। अब चाहिँ हामी पूजा गर्नतिर लाग्छौँ है त साथीहरू। गरौँ। पुरानो ध्वजा निकालिसकेँ, यस्तो भएको रहेछ। वर्षमा एकपटक। भाँचिन्न भाँचिन्न यस्तो गऱ्यो भने। पुग्यो ल भयो है। यो ध्वजा चाहिँ यहाँ राख्ने। अब गणेशजीलाई पनि टिका लगाइदिनु पर्छ, त्यही भएर यो पुस्नु पर्यो नि त, चिसोमा अड्किन्न टिका। म चाहिँ जल लिएर आएँ, अघि पुजेँ त यो धुप यता जल पनि चढाइदिनु पर्यो। जल चढाइदियो फेरि पुग्दैन होइन। अलिकति ल टिका लगाइदिनु पुस्नुहोस् टिकालाई। रक्षा गरिदिनु होला।
पहेँलो टिकट लगाइदिउँ।
ओहो। थोरै थोरै गर्दै।
ल स्वस्तिक बनाउनु भएको होइन?
भयो। अब
चाहिँ मेरो बुढाको पालि। जय विश्वकर्मा बाबा जय।
के भन्छ?
त्यहाँ त भयो, नराख्नु हौ, त्यही राखिदिनु। अब सम्झेर जता राख्दा नि भइहाल्छ। पूर्वतिर फर्काइदिनु भयो। मेरो बुढाले चाहिँ ध्वजा बाँधिदिँदै हुनुहुन्छ।
दुबो पनि त्यहीँ राखिदिनु नि त, दुबो पनि त्यहीँ राखिदिनु नि त। तेल खपिरहोस्, तेल छिटो छिटो नभ्याइयोस्। राख्यौँ भने त फेरि फेरि राख्ने बेला नहोस्। हामीले चाहिँ बाँकी फुल र चाहिँ यहाँ चढाइदिएको छौँ सबै प्रसाद।
हेर त प्रसाद है।
अब यहाँ हुन्छ
ल।
चाहिँ हाम्रो यो बाइक र यो साथीहरू आज झिलिमिली भइए, रङ्गी बिरङ्गी भयो नि त आज मेरो बाइक, रङ्गी बिरङ्गी भयो मेरो बाइक चाहिँ। साथीहरू हामीले चाहिँ बाइक पूजा गरेर पनि सकाइसक्यौँ।
खै मैले त टिका लाउन बिर्सेछु।
ऊ टिका मलाई पनि लगाइदिनु ल। ओए त्यसरी लाउने होइन, माथि फर्काएर लाउने हो टिका। हो, गुड, thank you.
मैले अलिकति लगाइरहेको छु भगवान् नचिकेर। ए खै देखाउ त,
हामी चाहिँ टिका लाउन लगाइरहौँ।
टिका लाउन बिर्सेछ त। ल, गणेश भगवान्को टिका पनि लगा।
जय भगवान्।
जय।
यो हाम्रो चाहिँ विश्वकर्मा पूजा पनि सकिसक्यो। हामीले बाइकलाई पूजा गरेर नि भ्याइसक्यौँ होइन।
ध्वजा बाँध्न बाँकी छ।
हामी चाहिँ लाग्यौँ है अब खानेकुरातिर। ए रुक्नु रुक्नु रुक्नु, चाहिँ खाना खानु पऱ्यो नि त। अब चाहिँ खाना पनि पाकिसक्यो, अब चाहिँ हामीले खाना खान्छौँ होइन। तपाईँहरूले हाम्रो भिडियो नछुटाइकन हेर्दै गर्नुहोला सबै। आज चाहिँ हामी विश्वकर्माको प्रसाद खाँदैछौँ। अब हेर्न सक्नुहुन्छ हामी चाहिँ प्रसादमा यो लिएका थियौँ। अब चाहिँ हामी खान्छौँ है। सुरुमा चाहिँ म मिठाई खान्छु, मोटो भए पनि मिठाई खान चाहिँ छोडिन्न, दामी छ। हस् त साथीहरू, आजलाई यति नै। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सबैले सब्सक्राइब गर्नुहोला। मेरो भिडियोलाई सबैले माया गरी हेरिदिनु होला। म चाहिँ अब अर्को भिडियो लिएर आउनेछु। Bye bye.